हजुर।
के गर्दै हुनुहुन्छ?
हजुरलाई मिस गर्दैछु।
त्यही त खाना त मैले मर्सी त मैती देवीतिर माने।
हो र? कतिलाई भन्नुभयो होला यार मिस यस्तो भयो भनेर होइन?
अगाडि मलाई
हजुर।
सबलाई यही डायलग दिनुभयो जस्तो लाग्यो यार।
भए पनि एकछिन त खाना मिठो पाइने
ओ, भर्खर त आएको।
हो र?
उपाइने।
होइन होला?
हो।
मलाई विश्वासै लागेन फेरि।
10 रुपियाँको तरकारी पाइहाल्ने, 10 रुपियाँको रोटी पाइहाल्ने, म त पर्छ त।
कहाँबाट हो हजुर, कुन ठाउँबाट हो?
हजुरको दिन म यता काठमाडौँदेखि हो के।
अनि काठमाडौँ कता?
इमाडोल।
इमाडोलतिर। ओ my God, म चाहिँ त ट्रामाडोलबाट।
ऊ मिल्छ त्यहाँ, खाना मिल्छ।
अब यो कहाँ कहाँ हुनुहुन्छ नि? दिदीको रुममा हो कि कसको रुममा?
अँ, 10 रुपियाँको एउटा रोटी दिन्छन्।
कत्रो कराई कराई। हजुर?
30 रुपियाँको यति तरकारी दिन्छन्, एउटा रोटी दुइटा रोटी खान त भइगयो त
हिजो आउनुभएको के?
ए हो र?
अनि। हस्।
हजुर कहाँदेखि?
तिमी एक्लै चाहिँ बस्थ्यौ?
रुपियाँको यति तरकारी लैजाएपछि 10
हजुर हजुर कहाँदेखि?
ए मम्मी कहाँबाट आउनुभयो? म यता ट्रामाडोल।
दिन्छन्, 30 रुपियाँको खाएपछि यत्रो कचौरा एक कचौरा दिन्थे अब।
तपाईँ खुवाउने मान्छे त 30 रुपियाँ 20 रुपियाँ किन चाहियो? तपाईँ 1000 रुपियाँ खानु खानु चुप लाएर।
मा त्यो अब अहिले साल बढ्यो भने त होला, नत्र भने म बसेको थिएँ नि।
कहाँ हो त्यो ठाउँ?
त्यो ठाउँ कोटेश्वरतिर।
त्यही बेलामा।
कोटेश्वर भनेको?
कोटेश्वर भनेर थाहा छैन? लौ न, अब के भन्नु, कोटेश्वर भनेको अब तपाईँ मन्टेश्वरतिर थाहा छ त? मन्टेश्वर थाहा छ?
मन्टेश्वर कहाँ फेरि?
तपाईँ काठमाडौँ नै होइन, इमाडोल भनेर तपाईँलाई केही त थाहा छैन रहेछ।
म होस्टेल बसेको नि त भर्खर अनि।
ए कहाँबाट हो खासमा चाहिँ तपाईँ कहाँबाट आउनुभएको?
हजुरको बर्दियाबाट।
बर्दियाबाट? कहाँ बर्दियाबाट यहाँ अनि होस्टेल किन?
पढ्न।
ए हो र? मम्मी त सुत्नुभयो क्या, एकैचोटि आवाजै गयो त।
अब राख्नु होला फोन।
ए अनि तर कति वर्ष हजुर?
18।
18? 18 जस्तो देख्दैन त अनि।
देख्दैन त अब हो त, अब देख्दैन त देख्दैन, मेरो के दोष?
फेरि झुट बोलिहाल्यो क्या तिमीले, अति गफाडेको। आम्मामा, तिमी नसक्ने रहेछ यार तिमीसँग त। तिमी डेन्टिस्ट हो कि क्या हो यार?
साँच्चीकै हो के?
के हो तिमी?
18 वर्ष नै हो।
कति कुन सालको भन त, ठ्याक्कै म हिसाब गरिहाल्छु भन त।
7।
7, 2007।
Damn, son.
Bardiya कुन ठाउँबाट हो तिमी?
बर्दिया बबै।
बगै?
बबै।
ए बबाई, 2082 होइन त? ए के भएको?
को को बस्ने?
म एक्लै हो यार।
पछाडि बच्चाको छ त फोटो, आफ्नो बच्चा हो क्या, माइत गयो क्या बुढी?
म अब हेर न फेरि तिमी कस्तो छाडा कुरा नगर न हेलो।
ओ यी छाडा। हँ?
हँ? बच्चा चाहिँ कहाँ हुनु, म आफै बच्चा छु, कस्तो कुरा गरेँ भर्खर म 19 वर्ष भयो यार।
के हो? पछाडि बच्चा पछाडि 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 पछाडि।
म हो त्यो।
के होइन, तपाईँको बच्चा हो जस्तो।
अब हेर न, तिमी बन नि त आमा त्यो बच्चाको। हँ? अनि किन त अनि कत्रो डोज हानेको? तिमी अञ्चल श्रेष्ठ हो?
थापा हो, छेत्री।
थापा हो? नाम के हो तिम्रो?
बेबी भन्दा हुन्छ।
बेबी भन्दा हुन्छ।
खोला सिरानीको।
खोला है सिरानी त भर्खर
सिरानीको खोला हुन्छ, खत्तम हुन्छ।
ले म अर्को पनि सिरानी खोलिदिन्छु, अर्को पनि हाल।
नखोल्नु। ले तैँले ल त खान्छ।
तपाईँ त कहाँ खोल्न दिनुहुन्छ त, 50 रुपियाँको रोटी चाहियो तपाईँलाई, दिमाग खराब।
तिमी के हो रे खासमा? थापा के? थापा छेत्री?
थापा छेत्री।
नाम के हो तिम्रो?
पाइन्छ भनेको नि भयो।
यहाँ यो राम्रो मेन रोड हो कि मम्मा, तपाईँलाई भित्र लागेको मात्र साल दिदीको देख्नुपर्छ एउटै रुममा त्यहाँ टोयलेटको कस्तो छ, हाम्रो यहाँ दुई दुईवटा छ।
Damn, son.
फ्ल्याट भनेको फ्ल्याट, रुम भनेको रुम हो नि हौ। कस्तो हो र अर्को छ, अरूसँग कम्पेयर गर्दै बस्ने।
नेपालीको बानी हो क्या त्यो कम्पेयर गर्ने, बुझेनौ?
अँ के भनेको हल्का ओह्रालो छ कस्तो भने बाहिर सिसिटिभी क्यामेरा छ अनि सेक्योर छ के रुमहरू सबै, लक पनि अलि राम्रै होला छ। अनि दुइटा मतलब कि फ्ल्याट भने नि दुइटा दुइटा वासरुम हुँदैन नि त।
अँ।
दुइटा वासरुम छ, एउटा त्यो ऊ वाला भयो, त्यो मतलब राम्रो छ के फ्ल्याट। ए भएन रे, ओ दिइरह सबलाई कुरा लगाइरह अब।
ए तिमी त्यहाँ बसेको कति भयो?
रातिको 9 बजे गएपछि कुन रेस्टुरेन्ट खुल्ला हुन्छ कि यहाँ?
हो त यार। मेरो आम्मामा, अनि तिमी बनाएर दिन सक्दैनौ?
खाना चाहियो अरे रातिको 9 बजी गएर।
थ्याट, तिमी त छोरी नै होइन रहेछ यार, बनाउनै आउँदैन रहेछ तिमीले पनि।
अनि म हजुरको बेबी अनि कहाँ आएको छोरी हुन्छ।
थ्याट।
केटाले के फ्लर्ट हान्न सक्लान् के मलाई।
गफ लगाइदिन्छु त्यत्रो डुलाइ डुलाएर भात खाने होटल भेटाएको घुमाइ घुमाइ।
अनि म कहाँबाट खोजौँ?
उल्टो सामान किनेर झन्।
यता माथि
यता खाना हामीले 1000 रुपियाँ जति पनि खाना आउँथ्यो, 5000 खर्च भयो भने सामान किन्दा लगाउनु त।
तर अर्को सामान चाहिन्न। तपाईँले के चाहियो? मैले गरिहालेँ त।
भोक भने खुवाउँछु भने के खुवाउनु? हिजोबाटको बोल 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 धन्न नपकाए त बर्बाद। आफू कोठाभित्र ढोका लाएर चुकुल लाएर सब लुक्यो।
खै सासु मम्मी हेरौँ त, सासु मम्मी कस्तो बोलेको हेरौँ।
छैन।
सासु मम्मीले हेर्न मन लाग्यो क्या मलाई, बुझेनौ? ल अब को को अनि बहिनी पनि छ त?
भाइ हो कि कहाँबाट बहिनी देख्नु
यो भाइ हो त्यो आफ्नै?
एउटा छोरी पार्थे, यस्तो दुःख छ आज पनि भयो, म त टङ्गेर मर्ने हुन्थेँ क्या।
लास्टै दुःख दिने रहेछ है छोरीले तर। त्यही भएर
ढोका थुनेर बस्छ है, विचार गर्नु होला, खाना पनि दिनु त।
थ्याट, यस्तो पापी रहेछ यार। अह, भोक भोकै सुताउने रहेछ आमालाई यार, लास्टै रहेछ हो, मैले बुझिसकेँ।
पहिला त भात खान नभने खाइदिएको। हेरे हेरे मलाई हेर्नु न, भोलि भात खान पाइन्न कि।
छ्या छ्या, लास्टै भएर आमालाई सुत्दै भोक भोकै पेट भोकै थ्याट, लास्टै खाली पेट सुतायो यार बिचरा आमालाई, माया लाग्यो।
भरे त खाएको।
एक थाल मासु भात दन्काएपछि के को भोकै हो र?
एक त तिमीले बनाउनु पर्यो नि त बिचरा।
बढीको बनाएर दियो पछि त।
म सन्चो थिएन कि
मासु भात खाएको भए राति 9 बजीमा रेस्टुरेन्ट खोज्थ्यो होला आन्टीले।
दिउँसभरि म बाहिर सामान लिन गएको थिएँ कि, अनि म प्रेसर लोपेर बाटोमा ढलेर आएको छु, अनि पछि के गरेर खाना पकामा भयो?
अनि भोक लागेपछि खाना पकाउनु परेन?
प्रेसर लो भएको मान्छे यस्तरी फोनमा बोल्छ।
अनि प्रेसर लो भएको मान्छे ल हेर थ्याट।
अनारको जुस खाइरहेको कि त्यही भएर।
ए।
खुनको लागि हो, प्रेसरको लागि होइन।
मैले बनाएको जुस खाएको भए तिमी झन् अझै एनर्जी आउँथ्यो होला।
पठाइदिनु।
कुन कस्तो जुस मनपर्छ तिमीलाई?
Damn, son.
उखुको।
आफ्नो औकातमा आयो कि लास्टको।
मलाई होइन, जसले जे भन्नु न मलाई।
Damn, son.
ल अब ल्या दामी भनेर आन्टीले आफ्नो औकातमा आयो है अब चाहिँ।
अनि बुझेर भन्।
ए। नाइस यार, nice aunty, nice one, nice one, nice one यार।
यत्रो जुसको पुरा पेटी नै ल्याएर घरमा राख्दैछु, ऊ लिएर अहिले उसको जुस
बल्ल उखुको जुस बल्ल औकातमा आयो छोरी होइन?
अब यो जुस
यहाँ छैन कि अरू सब छ, उखुको जुस मात्रै छैन अब।
के अब?
मलाई अति मनपर्छ कि उसको के भन्छ म्याङ्गो जुस र अनि उखुको जुस। मलाई पनि।
अह।
त्यसमा पनि तँलाई इन्डियन खोजेर दिनु पर्यो, गन्ना जुस खाने, गन्ना लगाउने खाने।
अह, तिम्रो हाइट कति छ भन त? वाइल्डै लम्बु छ तिमी?
हजुर, कति छ हाइट भन्नु त?
म त लम्बु हो म पनि।
कति हुनुहुन्छ?
धेरै 5 10 11।
नचाट्नु के हजुर।
हो, चाट्ने कुरा कस्तो चाल्ने चाट्नु।
ल खोइ उभिनु त।
बुझेनौ? अझ भ्याउँदैन क्या क्यामेरा पनि, बुझेनौ?
ए, यति पेट देखाएर हुन्छ?
अब कसरी देखाउनु त मैले, क्यामेरै भ्याउँदैन अनि।
पछाडि जानु न, एकचोटि पछाडि जानु।
एकछिन एकछिन।
अब हेर्नु, यस्तो खुल्दुलु त। त्यता, त्यता सुनेछि नै।
पछाडि जानु, पछाडि गयो।
त्यता।
पछाडि।
म हेर्न पुग्दैन त्यस्तो। कस्तो हरामी छ यो।
भाइलाई देखाएको फेरि भाइलाई हेरेँ अब फकिङ भ्याउँदैन हौ, बुझेनौ?
बुझेँ के बुझेँ बुझेन।
तिमीलाई चाहिँ कस्तो मनपर्छ भन त?
मलाई फुच्चे फुच्चे काखमा राखेर हिँड्ने, प्याट्ट बढ्यो भने पच दिइहाल्ने।
छ्या, अनि त्यो फुच्चेहरूले चाहिँ के गर्छ अनि फुच्चेहरूले चाहिँ कसरी तिमीलाई अनि कस्तो कुरा गरेको छ्या, तिमीले पड्काउने भने त के मजा आयो त नि त्यो थ्याट।
के गर्दै अहिले काठमाडौँमा?
म यत्तिकै अब खासमा चाहिँ अब केही पनि गर्दिनँ, खासमा चाहिँ म यत्तिकै सुत्ने, खाने, डुल्ने, घुम्ने।
कसरी पुग्छ हौ अनि?
अब पुगिरहेछ। अब गर्मी यस्तै छ हेर न, आम्मामा तिमी कसरी बाँचिरहेको त्यो कुर्ता लगाएर यार थ्याट।
छोरी मान्छे लगाउनै पर्यो नि।
ए अँ, त्यस्तै हो फेरि मलाई चाहिँ फेरि कुर्ता टाइप हो क्या फेरि, बुझेनौ?
खुल्ला के पागल यत्रो।
खुल्ला खुल्ला कसलाई मनपर्छ त्यो गुम्स्यो भने त थ्याट गनाइहाल्छ नि पसिना छ्या।
नौटङ्की तपाईँको।
बत्ती बन्द गरेर अझ दुई दुईवटा बत्ती बाले बाबा।
मजा आउँछ।
त्यस्तो नगर।
बत्ती बालेर त्यो बत्ती निभाइदेऊ न यार, बिचरा आन्टीले सुत्न देऊ न यार थ्याट।
अनि म उमेगन लाइभ बस्नु पर्न।
अनि देखिरहेछ त तिमी काली भयो नि जस्तो भयो नि फरकै पर्दैन क्या, बुझेनौ? तिमी उठ त एकचोटि त, तिमीले त मलाई उठाइ उठायो, तिमी उठ त अब, तिम्रो हाइट हेर्न मलाई छिटो न।
उठ्दैन, मेरो पेट लाग्यो अहिले खाइ खाइ।
केही हुन्न हौ, छिटो। म नि पेट लागिरहेछ क्या अहिले, बोसो लागिरहेछ, बुझेन? उठ त। किन हाँसेको?
बुझेन, बुझेँ। एज कति भयो हजुरको?
बुझ्यौ, उठ न। म अब 20।
2005 को हो?
हो।
म 2014 को।
उठ न भनेको।
किन उठाउँ? उठ्दैन।
तिमीले चाहिँ अब त्यही भएर केटीहरू लास्टै सेल्फिस हुन्छ क्या।
हुन्छ त के त?
तिमीले चाहिँ हेर्न चाहिँ जे नि देख हेर्न मन लाग्छ केटाहरूको, अनि आफू चाहिँ फेरि केही भन्दैन क्या फेरि म। हेलो।
हेलो। कहाँदेखि घर कहाँ हो?
मेरो घर पोखरा।
पोखरादेखि त। मैले गाना बनाएको छु कि एउटा। के गाना छ अरे एउटा?
सुनौँ त, कुन गाना?
मोबाइल दिनु एकचोटि देखाउनु मम्मी, एकछिन मोबाइल दिनु त, निकाल्छु म गीत। तिमी त पोखरेली हाय हाय। दिदी म रुममा छु, बोल्न मिल्दैन। को हो फेरि?
खै हेर, तिम्रो गीत चाहिँ सुनौँ न भनेको।
रुक्नु ए गीत हो। नाम के हो हजुरको?
मेरो हान्गु लामा।
ए लामा पो हो? तिम्रो त लामा हो। तिमी त पोखरेली हाय।
तिमीले आफैले बनाएको गीत भनेको कि तिमीले गीत सुनाउन आँटेको?
म टिकटक बनाएको गीत सुन्न लाग्यो के।
ए खै तिम्रो टिकटकै हेरौँ न, देखाउ न खै कस्तो चाहिँ नाच्दो रहेछ हेरौँ त। मलाई फेरि केटीहरू नाचेको लास्ट मनपर्छ क्या फेरि।
नाचेको लास्टमा मन पर्ने देखेर तर्सेर यहाँ पऱ्यो।
अब ए त्यस्तो तर्सिने खालको ओइ त्यस्तो चाहिँ नदेखाउ न हौ। तर्सेको तर्सेको भयो भने फेरि के गर्नु?
सातो बनाउने लामो झाग ल्याएर।
लामा झाग ल्याएर जाँदा निकाल्ने अरे।
ढ्याङ्ग्रो ठटाउँदै साथी निकाल्नु पर्ने अब।
त गयो।
है।
Damn, son.
के हो, Boyfriend पनि छ त यार।
यो फुपू, यो फुपूको छोरा हो के?
त्यो केटाको देखाउ त, त्यो केटासँग देखाउ न भनेको। माथि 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 एकछिन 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 एकछिन, त्यो कालो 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 कालोको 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 क्या एकछिन कालो हेरौँ अनि यो हेरौँ क्या छिटो न।
यो ल के ल।
हेत्तेरी को हो यो?
फुपूको छोरा हो के?
त्यो कालो अझै आ यो भनेको my God damn. कहाँ अनि टोइलेटमा नाचेको? छ्या यस्तो that TikTok मन परेन। कहाँ टोइलेटभित्र, कहाँ यो टोइलेटमा नाचिरहेछ त तिमी?
कुन हेर्नुहुन्छ त यो?
अँ त्यो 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 माथि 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 त्यो 4000 भ्युज आएको, 4566 वाला त्यो। My type type set. ओइ अबि अगाडि चाहिँ त्यो मेकअप के हो अबि त्यो, अबि त्यो बोसो अबि हेलो। अति रहेछ यार ल, यतिको कम्मर। अब यो के नयाँ गीत छ अरे, कम्मर भाँच्देऊ त्यो कम्मर भन्ने गीत सुनेको छ तिमीले? भयो अँ अति गाह्रो भयो क्या मलाई टिकटक मैले म मेरो चार्ज नभएर मात्रै हो क्या, बुझेनौ?
बुझेन।
मैले अहिले फलो हानेर मेरो व्यवस्था भइसक्यो, तर चार्जै मेरो सक्यो क्या। के छ अरे, सुहाना छेत्री रहेछ होइन त?
0 0।
यस्तो मलाई मेरो टाइप छ नि ठ्याक्कै क्या, ठ्याक्कै मिल्यो क्या। अब टक्क कुर्ता आमा बुवाको अगाडि टक्क कुर्ता लाउने, यसो संस्कारी, घुम्न जाँदा पुरै अब यी खालको, बुझेनौ?
बुझेन। आफ्नो सवाल।
हँ?
बुझेन। बुझे।
त्यो हो क्या खासमा चाहिँ।
बुझे बुझे गर्ने हामीले।
तिमी काठमाडौँ आएको कति भयो भन त?
3 वर्ष।
3 वर्षसम्म बसिरहेछु अनि तिमीलाई कोटेश्वर थाहा छैन कहाँ हो? थ्याट।
होस्टेल बसेको कि कमल पोखरी बानेश्वर बसेको कि? ए बानेश्वर भन्छ के अरे मम्मा, उता के कमल पोखरी के।
कमल पोखरी, अँ मलाई थाहा भइसक्यो क्या, कमल पोखरी त्यो किस साइड, किस्ट कलेज, अँ किस्ट साइड, अँ त्यहाँतिर हो तिमी।
हो त्यहाँ किस्ट कलेज। हो त्यहीँ पढेको कि म त्यहीँ होस्टेल कलेज के होस्टेल बसेको, अनि बाहिर केही थाहा पाएन कि।
ए अनि तिम्रो भर्खर 12 सकिसक्यो?
आएन तेरो आएछ अरू।
अँ तिम्रो सकिसक्यो कलेज?
अगाडिको साल 12 सक्यो, अब चाहिँ
ए अब भनेपछि तिम्रो अब बिहे गर्ने प्रोसेसमा तिमी, त्यही भएर आएको यहाँ?
हजुर हजुर, केटा पटाउन आएको।
तर ठ्याक्कै आएको यहाँ, ठ्याक्कै फेरि कस्तो जुर आएको हेर न। ओए ठ्याक्कै। अच्छा, कुन मन्दिर गएर आएको तिमी भन त? कहाँ गएर आएको चाहिँ, कहाँ गएर आएको थियौ तिमी भन त? कहाँ गएर आएको नढाँटी भन न।
घन्टी बजाउनु मात्रै पाएन।
हँ?
गुइएश्वर।
तिमी मन्दिर गएर आएको साँच्चीकै? आज त्यो तिमी एउटा त्यो गुहेश्वरी जुराएको रहेछ क्या, त्यही भएर तिमी यहाँ भेटेको।
तर मैले मन्दिरको घन्टी बजाउन पाएन कि।
अब मम्मी छ क्या, नभए म एउटा भन्थेँ डायलग, तर ठिकै छ। अनि
त्यो हेर्न यसलाई यति खुल्लो र पक भोलि त्यो आन्टीको छोरीसँग बिहे गराइदिएन भने त्यो पछि।
तर अनि को अनि भाइ पनि छ त अनि?
ममा सानो भयो न आज। मम्मी के खाम के, मलाई त कुचुक कुचुक भयो अब।
अनि रे अनि खाना मासु भात
बुझ्नु भएन, हजुरको चुप्पा खानु मन लाग्यो भनेको।
Fuck that shit. झन्डै मैले खाइसकेको थिएँ, तिमी भागिदियो क्या फेरि, हेर न अब के भन्नु।
मलाई बहुत डर लाग्छ। म बहुत तर्सिन्छु यस्तो, प्लिज नाइ नाइ, मसँग नाइ, मसँग नाइ, प्लिज।
अनि अब के, अनि किन सकेन अब के भयो?
मलाई डर लाग्छ यस्तो।
ए होइन, त्यो त अब यति जाब हेर्दै डर लाग्छ भन्दा झन् भेट्यो भने अब आत्तिँदैन रहेछ त तिमी। अनि ठ्याक्कै तिमी अघिसम्म सक्दैन भन्दै थियो, फेरि के भन्नु यार अब।
कस्तो तर्सेँ म।
त्यो होइन, त्यो स्वाभाविक हो तर्सिनु पनि फेरि, बुझेनौ? सोच त एकैचोटि किस आयो अब सोच न, सिधै झम्ट्यो भने के हुन्छ बाघ, अनि त्यस्तो हुन्छ क्या।
बुझेँ के। एडिट गरेको रहेछ कि कहाँबाट एडिट गरे होइन, के के आयो, म त कस्तो भूत जस्तो तर्सी। मलाई यस्तो भूतहरू यस्तो यस्तो डर लाग्छ कि त्यस्तै माने मैले एकछिन त आयो के बिग्रियो मेरोमा।
तिमी के लेख्छौ अरे तिमी? भूत लेख्छौ?
भूतहरूसँग डर लाग्छ कि धेरै मलाई त्यस्तै माने कि मैले झ्याप झुप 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 के भयो भयो।
किन? किन?
खै।
भूतदेखि त तर्सिन्छ अनि केटा
मैले सानो है।
आया आया क्या के गर्नु त? मान्छे कस्तो लात्तै लात्तै यहाँ माथि चामडो।
आफ्नै भाइ हो तिम्रो त्यो?
अँ, कान्छी आमाको छोरा।
अति रहेछ यार, छुक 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 गयो नि।
हेला गर्छ।
नपिट नपिट, नगर यार, नपिट यार, माया लाग्छ यार भाइको, छोडिदेऊ क्या उसलाई, फ्री फायर खेल्न देऊ न, मोबाइल देऊ न उसलाई।
बाहिर ढोका। दिन्छ मोबाइल बिचार।
यही मैले मोबाइल किनिदिन्छु भने मम्मीले सिधै नाइ भन्नुभयो, अनि म के गर्छु? भोलि टिभी आउँछ, भोलि टिभी।
ए अहिले चाहिँ भनेपछि मम्मीहरूसँग बसेर अहिले चाहिँ?
अँ, मम्मीले लिएर आएको कि।
अनि बर्थडे नजाने अब? किन? बर्थडेमा वाइल्ड गर्मी होला होइन?
पिलुवा, मेरो त पाकेर शरीरभरि।
के पाक्यो?
घाउ भएको कि पुरै शरीर के त्यो गर्मीले के।
अनि यो सुन्ने बित्तिकै फेरि मलाई एलर्जी आउला यार, यस्तो चिज फेरि मलाई एकदम डर लाग्छ क्या फेरि, बुझेनौ? तिमी चुरोट नै खान्छौ हो? किन लाइटर छ त अनि?
ला, त्यो डोरीहरू बाँध्नु पर्छ नि, यस्तो बाल्यो भने डोरी च्याट्टै छुट्छ नि त्यो उसको के, प्लास्टिकको डोरी के।
अँ। अँ। तर भनेपछि सेट, यस्तो कुरा गर्ने बित्तिकै मेरो जिउ नै सिरिङ सिरिङ हुन्छ क्या, केही कुरा अब के भन्ने मलाई फक that set.
के कुरा?
अनि मम्मी कहिले कहाँबाट, बर्थडेबाट आएको आमा चाहिँ?
अँ, के हिजो हामीहरू सबै आएको कि, मम्मी म सानो।
अह, अनि?
अनि
अनि त्यसपछि अहिले चाहिँ अब त्यहीँ बस्ने गरी? कुन ठाउँ अरे? इमाडोल। इमाडोल थाहा छ, कोटेश्वर थाहा छैन भनेपछि अब तिमीले अब बिस्तारै थाहा हुनै बाँकी रहेछ। तिमी कति भयो इमाडोल आएको भन त?
एक हप्ता।
त्यही अब त्यही एक हप्ता रहेछ क्या, त्यही भएर। ग्वार्खु भनेर थाहा छ?
अर्को भनेको।
लु अब चाहिँ म साइको हुने रहेछ यार। इमाडोल र ग्वार्खु भनेको त त्यही बाटो ग्वार्खु के हो? ग्वार्खुभित्र त होइन इमाडोल भने?
कृष्ण मन्दिर छ नि।
ए इमाडोल भन्दा माथि। अँ, अनि कृष्ण मन्दिरतिर?
अँ।
ए नाइस वान यार। तर अनि भनेपछि अनि किन यहाँ चाहिँ किन आएको टिभी? तिम्रो बोयफ्रेन्ड छ छैन भन त? गफ हान्छौ? हेर्दै त्यो आँखाले झुट बोलिरहेछ क्या तिम्रो अब।
बोयफ्रेन्ड नै छैन तिम्रो? अहिलेसम्म बनाएकै छैन?
थियो पहिला।
ए, अनि कहाँ थियो? बर्दियाको थियो होला, होइन?
होइन, बुटोलको।
बुटोलको?
अँ।
अनि?
के अनि?
माया गरेर छोड्यो होला।
थिएन।
अनि तिम्रो इन्स्टा देऊ नि त यार, इन्स्टा हेर्न मलाई तिम्रो इन्स्टा। तर मलाई के भन्नु यार, म साइको भयो क्या अब फेरि।
सुहाना अन्डरस्कोर छेत्री 00।
अनि? उम्? अनि? ओए, तिमी त भाइरल रहेछ यार ओइ।
किन?
अब नछोइ, ओइ, छोइ नसक्ने रहेछ त अनि। अब यो त अनि अति अकाउन्ट हो त यार भाइ यो त।
त भिडियो बनाउनु भयो, बनाउनु भयो।
ओइ, तिमी क्लब नि जान्छौ हो?
हँ?
क्लब नि जान्छौ तिमी?
क्लब?
अँ।
क्लब जान्न।
गफ हान्छौ यो अनि सर्ट छाइरहेछ त तिमी।
त्यो बाह्र हो कि त्यो सर्ट्स होइन पागल, त्यो माथि चिनी लगाहा।
चिनी मात्र लाउँछ नि सर्ट्स अनि।
यस्तो हानिदिन्छु चिनीमा सर्ट्स लाउँछ भन्दाखेरि। नुन लाउन्न।
म रक्सी खाँदैन यार, मलाई थाहै छैन यार यस्तो चिजहरू, म कहिले जाँदिनँ यार। मैले फलो हानेको छ यार, अब फलो ब्याकै आउला जस्तो छैन यार।
मैले चाहिँ खाएको थिएँ।
अब कति हो, कति फलोवर्स हो? अब म त भाइरल गर्लसँग बोलिरहेको रहेछु भनेपछि त होइन, म त लक्की हो क्या यार।
हो र?
भोलिदेखि भाग्य जाऊ।
के रे?
भोलिदेखि भाग्य चम्किला भन्नुहुन्छ कि?
त्यो त मेरो चम्किला जस्तो छ यार साँच्चीकै, मेरो त लक्की रहेछ ल, सासूमा पनि लक्की पर्दा जस्तो छ मेरो।
मम्मी अहिले ओमेगलमा आएर पनि 10-12 जनाले भनिसक्यो।
अब हो र, लु गाह्रो पर्यो यार।
तर कसैलाई पनि देखाइन मैले आइडी फेरि।
फक, मेरो कान गाँड चिलायो फकिङ। अँ हो र, आइडी किन नदिएको?
Omegle TV live comment, Omegle TV live कसले गरेको? रोक्नु त, म एकचोटि हेरेर आउँछु है। मैले कोसँग बोलेँ?
मसँग हौ।
एकैछिन है। ए, तपाईँ हो त्यो?
अँ।
A few moments later.
हजुरको माया लागेर हो कि कस्तो?
अनि?
के भनौँ हजुरलाई, के भनेर बोला भन्नु त? बेबी।
बेबी त बच्चै हो, I'm sorry, not baby यार, अरू के भन्न सक्छु तिमीले? होइन, त्यो बेबी फक that क्या, बुझेनौ? के गरेको छ्या के?
मर्नु अहिले के भनौँ त?
तर अनि स्ट्रिक्ट भएको भए त तिम्रो त्यो तिम्रो स्ट्रिक्ट छैन क्या, तिमी झुट नबोल न मलाई।
अहिले त ममासँग छु नि त, पापा त घर हुनुहुन्छ।
ए, बर्दियामा एक्लै एक्लै राखिदिएको बिचरा पापालाई।
म बिरामी भएँ कि खासमा, अनि पछि अब भाइको नि सक्यो, अनि पढ्ने भनेर भाइ र म आउनु लागेको थिएँ, अनि म बिरामी भएँ कि।
अनि?
अनि त्यसपछि अनि एयरपोर्ट मम्मी चाहिँ पुऱ्याउन आउनुभयो, अनि सामान धेरै भयो, अनि सामान त्यो एक्स्ट्रा लग्नु र मम्मीलाई पनि लिएर आउनु एउटै पर्ने भयो कि मम्मीलाई पनि उठाएर।
अनि? बर्दिया लास्ट टाढा छैन बर्दिया भनेर?
अनि त्यही भएर आएन। बर्दिया बसमा त लाग्छ 14 घन्टा लाग्छ होला।
ओ my goodness. अनि?
अनि हिँडेर थाहा भएन, उडेर चाहिँ 45 मिनट नेपालगञ्ज पुग्न लाग्छ।
अनि?
अनि गुडेर त्यहाँबाट फेरि अनि 3-4 घन्टा लाग्छ।
अनि पापा अनि एक्लै राखिदिन्थ्यो बिचरा, माया लाग्यो यार।
हजुर पनि त मम्मी त त्यहाँ एक्लै हुनुहुन्छ त, हजुर पनि त माया लागिरहेको मलाई।
आऊ नि त, माया लाग्यो भए।
किन आउने हो र?
माया लाग्छ भए आऊ।
अब माया त लाग्छ नि, तर माया लाग्ने बित्तिकै आउने र?
अँ, माया लाग्यो भने त अब हो।
के हो?
अब कमी भइरहेछ अनि अब बुहारीको कमी भइसक्यो।
के कम? 20 वर्षको बच्चा।
तिमी कति हो? 2007को, म 2005को।
खाना खानुभयो?
तिम्रो हातको कमी छ यहाँ, रुच्दै रुच्दैन।
कफी छ?
तिम्रो हातको कमी भयो क्या, आफूले बनाएका खाने रुच्दै रुच्दैन, बुझेनौ?
बुझे।
अँ।
बुझेन।
बुझ्यो, बुझ्यो नि।
कति पढ्नु, कति पढ्नुहुन्छ?
मैले किस्ट कलेजै पढेँ यार, 12 सिधाएर।
बा किसकमा पढ्ने भयो त मलाई नचिने भने त म ल।
त्यही त, म तर 3 वर्ष अगाडि हो नि त मैले कम्प्लिट गरेको त्यहाँ।
3 वर्ष भयो भने हाम्रो ब्याचलर्स भए पनि पास आउट भए पनि मलाई त चिन्छ चिन्छ, त्यहाँको प्रत्येकले चिन्छ मलाई।
त्यहाँ मेरो नि सोध त, हानगु लामा भनेर सोध त।
हँ?
किन हानगु लामा को हो भनेर, कति ब्याचको हो भनेर सोध त किस्टमा गएर। त्यो सरलाई सोध, मनोज सर।
को त्यो?
चिन्दैन तिमीले?
डम्बरलाई चिन्छ?
अँ, अनि
मेरो फुपाजु।
फुपाजु हो?
अँ।
मलाई थाहा छैन त्यसो भए, त्यो चाहिँ फुपाजु हो कि के हो तिम्रो टाइप सेट हो क्या, बुझ्नौ?
मम्मी हो किन भन्नु त? डम्बर बाजु के किस्ट कलेजको के हुन् कि नै?
त्यो हो नि त, बुझेनौ?
बुझेँ।
अँ, वाइल्ड गर्मी भयो यार मलाई, साइको क्रेजी गर्मी भयो यार, तर
पङ्खा लगाइदिएँ।
पुग्दैन त्यतिले, अझै ठुलै चाहिन्छ।
त्यसरी नि।
त्यस्तै होला। अनि म अनि के मम्मी भन्छ, मम्मी कहिले जानुहुन्छ कि के हो, त्यहीँ बस्ने अब सधैँभरि?
मम्मी जानुहुन्न। अँ।
हो र?
उम्।
बर्दियामा बिचरा यार, बर्दिया छोडेर आउने अब, बर्दिया छोडिदिने अब।
तै पनि त बिचरा। नै अब हजुरको घरतिर जाने होला नि, उता पोखरातिर।
अनि अब त्यो त हो, तर तिमी अब फेरि अब माया फेरि फेरि तिम्रो आमालाई पो एक्लै हुन्छ त फेरि अब।
सानो छ नि त यहाँ।
सानो त अझ हुर्किनै बाँकी छ।
हामीले पनि त हुर्काउनु। हामीले पनि हुर्काउनु पर्न।
आमाले त झाडु झाडु हानेर फेरि अहिले पैसा चढ्यो भनेर त्यहाँ झाडु झाडु पछाडिबाट सेक्ला है अहिले त्यहाँ आमाले।
मम्मी सिरियलमा मस्त बेस्ट भइसक्नु भयो।
तिमी मसँग अब अनि
बेबे।
अब
बेबे।
Damn, son.
अब ड्याम।
बेबे। आयो। हजुरको गर्लफ्रेन्ड छैन?
भएको भए म तिमी जसरी मस्केर बोल्थेँ।
चुप ठर्की, हाँसेको दाँतै देखेर थाहा हुन्छ।
आइडी दिन्छु यार, आइडी दिउँ, आइडी दिउँ, आइडी दिउँ, आइडी दिउँ कि तिमीलाई नागरिकता दिउँ कि बिहे दर्ता गरौँ कि तिमी र म कसरी गरेर हुन्छ भन त।
पोखराको केटी भ्याएर रिसाएको।
अहँ। तिम्रो चाहिँ मलाई विश्वास लाग्दैन फेरि, बुझेनौ?
नलागे मलाई बाल।
हो, यस्तो हुन्छ क्या फेरि, त्यही भएर घरको फोन त बुढाले उठाउला फेरि।
बेबे।
अह।
बेबे।
अह।
बेबे।
उहुँ। गाह्रो भयो।
बेबे। के गाह्रो?
मलाई चाहिँ गर्मीले साइको, म पागल, म हिट। अब तिमीसँग बोलेर हल्का हटसँग बोलेर हल्का हट भयो जस्तो लागिरहेछ मलाई, बुझेनौ?
त्यसै हट्ने, अरूहरूसँग बोल्ने त्यसो भए अब।
म अब होइन, बोल्दिनँ यार, अब म सुत्न जान्छु होला।
स्किप गरौँ।
गर्दैन अब इन्स्टातिर आउनु पर्ला अब,
Damn, son.
बुझेनौ?
बुझेन, बुझेँ।
आहा।
बुझेँ।
एकचोटि फेरि तिम्रो टिकटक देखाउ त, वा टिकटक हेर्न मलाई यार, मलाई तिमी उठ भन मानेनौ क्या फेरि। तिम्रो हाइट खै मतलब तिम्रो टिकटकमा त्यो फेक हो क्या, बुझेनौ? त्यो छ नि जुन त्यो भिडियो खिच्दाखेरि त्यो अर्कै हुन्छ क्या, तर भेट्दाखेरि त्यत्रो बामे हुन्छ क्या केटीहरू।
ए चुप, 5.9 होला म अझ।
म 5'11।
मोडल हो म, मोडल। ममा दिन त, दिन मम्मा एकचोटि। ममा, मम्मा।
नदेऊ होइन, लिभ it, leave it. बिचरा अब सासमा सुत्न देऊ क्या, बत्ती निभाइदियो क्या, बुझेनौ?
अझै अँध्यारोमा सुत्ने बानी परेको छैन, एक्लै सुत्ने भएर।
अह, तिमी अँध्यारोमा, तिमी भन्छ अँध्यारो मनपर्छ?
अँध्यारो मनपर्छ, तर एक्लै भए त अब उज्यालोमा सुत्नु पऱ्यो नि त, डर लाग्छ नि त।
ए, अनि म भयो भने चाहिँ अँध्यारोमा कि उज्यालोमा?
त्यसमा के?
केमा?
त्यसमा के?
त्यसमा।
सट्टीमा।
कस्तो टट्टी भने मतलब?
सट्टी भनेको पागल नसुना भन्छ झन् टट्टी।
ए, त्यो भने।
अँ, के गर्दै हुनुहुन्छ हजुर?
म के न के म यत्तिकै खासमा चाहिँ म अब टाइप सेट के होइन के अरे म के सट्टीमा टाइप सट्टी हो, कस्तो कस्तो सट्टी भनेको चाहिँ कहाँ हो सट्टी भनेको चाहिँ यो?
कोप्चामा भनेको कि?
कोप्चामा नि थ्याट कहाँ कोप्चामा सुत्छ यार?
त्यस्तो भनेको न। म त चम्पु भन्छ कि मैले कपालमा तेल लगाएर।
कसरी तेल लगाएको तिमीले? मम्मीले लगाइदिएको होला तेल होइन? पुरै हलुका भयो होला टाउको नै।
कहाँ मसाज गर्थ्यो त कपालमा तेल मात्रै।
त्यो ठुङ हो कि के मार्छ नि के अरे तिम्रो?
टाउकोमा जुम्रा।
अँ सरी, अँ के अरे?
जुम्रा।
जुम्रा होइन, अँ त्यस्तै खै के हो?
होइन।
छैन।
कपाल लामो भएछ नि त, अनि म तेलहरू युज गर्दैन, ड्राई भएछ भनेर लगाएको।
ए हो र?
सुत्छु ल अब म।
ल म नि सुत्छु त्यसो भए, गुड नाइट। मैले इन्स्टामा Follow गरेको छु इन्स्टामा, अलि धेरैले फलो गरे होला तर good night baby type shit.
Good night. Good night baby. Good night baby.
अँ भन्न म बेबी सेबी फक that म भन्न सक्दिनँ क्या, बुझेनौ?
बेबी.
अँ ल गुड नाइट, गुड नाइट, म गएको, टेक केयर। इन्स्टामा फलो गरेको छु मैले।
Baby.
ल बाई।
Baby. Baby. Baby भन्नु अनि जानु।
ए ल गुड नाइट बेबी, ल बाई।